आन्दोलनलाई व्यवस्थित बनाउँदै नागरिकको जीव, धन र सार्वजनिक सम्पत्तिको सुरक्षार्थ खटिएको सुरक्षा संयन्त्रमाथि छानबिनको सुई घुमेको छ। भदौ 23 र 24 गते राजधानीमा भएको जेनजी आन्दोलनका क्रममा भएको हत्या र विध्वंसको विषयमा छानबिन गर्न गठित जाँचबुझ आयोगले सुरक्षाकर्मीमाथि छानबिन थालेको हो। पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वमा असोज 6 गते गठन भएको आयोगले आन्दोलनका दिन माइतीघर मण्डलादेखि तीनकुनेसम्म र अन्य संवेदनशील स्थानहरूमा खटिएका प्रहरी जवानदेखि अधिकृतसम्मलाई बयान लिने काम अघि बढाएको छ। प्रारम्भिक चरणमा गोली चलाउने प्रहरीसँग बयान लिइने र त्यसपछि फिल्डको कमान गर्ने माथिल्लो ओहदाको प्रहरी हुँदै आइजिपीसम्म बयान लिने आयोगको तयारी छ। गोली चलाउन आदेश दिनेलाई समेत जिम्मेवार बनाउँदै छानबिन केन्द्रित गर्ने आयोगले जनाएको छ। आन्दोलनका क्रममा मृत्यु र घाइते भएका नागरिक, उद्धार टोली, स्वास्थ्यकर्मी र प्रत्यक्षदर्शीको समेत बयान लिने तयारी भइरहेको आयोगका प्रवक्ता विज्ञानराज शर्माले जानकारी दिएका छन्। आयोगले पाएको कार्यदेश अनुसार पहिलो चरणमा बानेश्वर क्षेत्रमा खटिएका नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागका कर्मचारीको विवरण माग गरेको प्रवक्ता शर्माले बताएका छन्। माइतीघर मण्डलादेखि तीनकुनेसम्म खटिएका प्रहरी र अन्य ठाउँमा रहेका सुरक्षाकर्मीको अवस्थामध्ये भिन्नता भएकाले सबैको जिम्मेवारी स्पष्ट हुनुपर्ने उनले बताएका छन्। सोही अनुसार नेपाल प्रहरीले मातहतका अधिकारीलाई तयार रहन आदेश दिएको हो। घटनाका विषयमा आयोगले सोधपुछका लागि जुनसुकै बेला बोलाउन सक्ने भएकाले आयोगमा जानका लागि प्रधान कार्यालयमा थप अनुमति मागिरहन नपर्ने अग्रिम निर्देशन दिएको नेपाल प्रहरीका प्रवक्ता प्रहरी नायब महानिरीक्षक विनोद घिमिरेले बताएका छन्। आन्दोलन हिंसात्मक भएपछि निषेधाज्ञा जारी गर्ने र गोली चलाउन आदेश जारी गर्ने तत्कालीन प्रमुख जिल्ला अधिकारी छविलाल रिजाल, प्रहरी महानिरीक्षक चन्द्रकुबेर खापुङ, तत्कालीन गृह सचिव गोकर्णमणि दवाडी, गृहमन्त्री रमेश लेखक हुँदै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीसँग समेत बयान लिने आयोगको तयारी थियो। जेनजी अगुवाले समेत उनीहरूमाथि कारबाहीको माग गर्दै प्रहरीमा उजुरी दिएका थिए। ओली, लेखक लगायत काठमाडौँ बाहिर जानुपर्ने आयोगसँग अनुमति लिएर मात्रै जान पाउने आयोगले निर्णय गरेको थियो। छानबिन गर्नुअघि देशबाहिर जान सक्ने आकलन गर्दै आयोगले तत्कालीन प्रधानमन्त्री ओली, तत्कालीन गृहमन्त्री लेखक, तत्कालीन गृह सचिव दुवाडी, अनुसन्धान विभागका प्रमुख हुतराज थापा र काठमाडौँका तत्कालीन सिडिओ रिजालको पासपोर्ट रोक्का गर्ने निर्णय समेत गरेको थियो। तर उनीहरूमाथि पक्राउ गरिहाल्ने पर्याप्त प्रमाण नभएकाले सरकार र आयोग पछि हटेको देखिन्छ। सरकार र आयोगप्रति तत्कालीन प्रधानमन्त्री ओलीले रोष प्रकट गर्दै आएका छन्। आन्दोलनका क्रममा गोली चलेको, तोडफोड, आगजनी र धरपकडबारे जाँचबुझ आयोगले अनुसन्धान अघि बढाएसँगै प्रहरी प्रधान कार्यालयले आन्दोलनमा फिल्डमा खटिएका प्रहरी इन्चार्जलाई उपत्यका नछाड्न निर्देशन दिएको छ। प्रहरी प्रधान कार्यालयबाट कार्तिक 16 गते काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरीमा पत्र प्राप्त भएको उपत्यका प्रहरी कार्यालयका एक अधिकृतले बताएका छन्। आयोगले आन्दोलनका क्रममा भएका झडप, प्रहरीद्वारा प्रयोग गरिएको बल र त्यसबाट भएका क्षति सम्बन्धी घटनाको प्रमाण सङ्कलन, स्थलगत साक्षात्कार गर्दै विवरण लिन थालेको छ। जाँचबुझ आयोगका यसअघि प्रहरी प्रधान कार्यालयलाई पत्र लेखी ती 2 दिनमा फिल्डमा खटिएका सबै सुरक्षाकर्मीको नाम, पद, खटाइएको स्थान र जिम्मेवारी सहितको तहगत विवरण उपलब्ध गराउन माग गरेको थियो। त्यसअनुसार 23 गते कसले गोली चलायो, आदेश कसले दियो, किन चलाइयो जस्ता प्रमुख प्रश्न अध्ययनका लागि पठाइएको पत्रमा समावेश गरिएको थियो। तर प्रहरी प्रधान कार्यालयले आयोगलाई पठाएको प्रारम्भिक जवाफमा जेनजी आन्दोलनका समयमा प्रहरी महानिरीक्षकदेखि सामान्य जवानसम्म सबै फिल्डमै खटिएका थिए भन्ने सामान्य विवरण मात्र उपलब्ध गराएको थियो। आयोगले प्रहरीको यस्तो उत्तरलाई अपुरो ठहर गर्दै आइतबार पुनः पत्र पठाई 24 घण्टाभित्र पूर्ण विवरण पेश गर्न निर्देशन दिएको हो। आयोगलाई भौतिक तथा मानवीय क्षतिसँग सम्बन्धित सूचना वा निवेदन ग्रहण गरी विश्लेषण र कारबाहीका लागि राय दिने, भौतिक एवं मानवीय क्षतिको छानबिन गर्ने, घटना घट्नुका कारण पत्ता लगाउने, भविष्यमा यस्ता घटना दोहोरिन नदिन अपनाउनु पर्ने उपाय सुझाउने र प्रतिवेदनमा उल्लेख भएका सुझाव कार्यान्वयनका लागि स्पष्ट कार्ययोजना प्रस्तुत गर्ने कार्यदेश छ। सोही अनुसार आफ्नो काम अघि बढाएको आयोगले जनाएको छ।